नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स्ड लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English गर्दैछौँ र आज 13औं दिन हामी प्रेजेन्ट टाइमको बारेमा कुरा गर्छौँ। अब प्रेजेन्ट टाइम भनेको टकिङ अबाउट now, अहिलेको बारेमा कुरा गर्ने, प्रेजेन्ट मोमेन्ट। अब इङ्ग्लिसमा नाउ भनेको अर्थ धेरै हुनसक्छ। नाउ भनेको फ्याक्ट हुनसक्छ, नाउ भनेको ह्याबिट हुनसक्छ, अथवा अहिले यही घडीमा यही सेकेन्डमा भइराखेको भन्ने पनि नाउ हुनसक्छ। अब हामी चाहिँ यसको लागि नाउको लागि दुईटा मेन भर्ब फर्म प्रयोग गर्छौँ। एउटा सिम्पल प्रेजेन्ट जस्तो I work, अर्को present progressive I am walking. यो दुईटा फर्म प्रयोग गर्छौँ हामी नाउको लागि। अब प्रेजेन्ट फ्याक्टको लागि हामी के गर्छौँ? सिम्पल प्रेजेन्ट, जस्तो how things are भनेर गर्नु पऱ्यो भने के गर्छौँ हामी? सिम्पल प्रेजेन्ट, जस्तो स्टेट अथवा फिलिङ अथवा फ्याक्ट केही समयको लागि अडिने फ्याक्ट अथवा स्टेट अथवा फिलिङको लागि हामी के गर्छौँ? Simple present, present perfect, simple present tense प्रयोग गर्छौँ। जस्तो I am hungry, म अहिले भोको छु, अवस्था अहिलेको। Do you like coffee? Feeling, coffee खान मनपर्छ तपाईँलाई? He knows the answer, उसलाई उत्तर थाहा छ। अब जेनरल ट्रुथ, जुन कुरो सधैँ साँचो हुन्छ, जुन कुरो पास्टमा पनि साँचो थियो, अहिले पनि साँचो हुन्छ, भविष्यमा पनि साँचो हुन्छ भने त्यसमा पनि हामी सिम्पल प्रेजेन्ट प्रयोग गर्छौँ। जस्तो the sun rises in the east, सूर्य पूर्वबाट उदाउँछ, जहिले पनि, पास्टमा पनि, नाउ पनि, फ्युचरमा पनि। Water boils at 100 degrees, पानी 100 डिग्रीमा उम्लन्छ। यो पनि के भयो? सधैँ हुने कुरो, हिजो पनि, आज पनि, भोलि पनि हुने कुरो। बर्ड्स फ्लाई, चराहरू उड्छन्, यो पनि सधैँ हुने कुरो। अब प्रेजेन्ट ह्याबिट भनेको जुन कुरो बारम्बार दोहोरिएर गरिन्छ त्यसमा पनि हामी के गर्छौँ त? सिम्पल प्रेजेन्ट। जुन कुरो हामी रेगुलरली गर्छौँ सिम्पल प्रेजेन्ट गर्छौँ। He works in London every day, ऊ हरेक दिन लन्डनमा काम गर्छ। It rains a lot in this part of the world, यो भागमा धेरै पानी पर्छ, संसारको यो भागमा धेरै पानी पर्छ। अब हामीले यस्तो अफन, युजुअली, एभ्री डे जस्ता शब्दहरू खोज्नु पर्यो यहाँ। अब जुन कुरो अहिले भइरहेको छ, एक्सन इन प्रोग्रेस, त्यसमा चाहिँ हामी प्रेजेन्ट प्रोग्रेसिभ अर्थात् प्रेजेन्ट कन्टिन्युस टेन्स प्रयोग गर्छौँ। जुन कुरो ठ्याक्क अहिले भइरहेको छ, जस्तो लुक it's raining, हेर त पानी परिरहेको छ, अहिले झमझम परेको छ। The children are sleeping now, हेर ओछ्यानमा केटाकेटी सुतिरहेका छन् भनेको यसले के जनाउँछ त? एक्सन सुरु भयो तर सकिसकेको छैन भन्ने जनाउँछ। अब फर एभर र फर now कहाँ प्रयोग गर्ने? पर्मानेन्ट र टेम्पोररी। फर एभर भनेको पर्मानेन्ट, टेम्पोररी फर now भनेको टेम्पोररी। जस्तो सिम्पल प्रेजेन्ट चाहिँ फर एभर पर्मानेन्ट छ भने हामी सिम्पल प्रेजेन्ट प्रयोग गर्ने। They live in a large house, उनीहरू ठुलो घरमा बस्छन् भनेको उनीहरूको पर्मानेन्ट होम हो यो। अनि प्रोग्रेसिभ आइएनजी फर now अथवा टेम्पोररी छ भने हामी प्रोग्रेसिभ टेन्स प्रयोग गर्ने, आइएनजी भयो। जस्तो they are living in a rented house, उनीहरू अहिले भाडाको घरमा बसिरहेका छन्। Just for a short time, छोटो समयको लागि, एक दुई वर्षको लागि, त्यसपछि उनीहरू आफ्नो घरमा जान्छन्। अब टेम्पोररी ह्याबिट छ भने के गर्ने? This days, अचेल भन्ने अर्थमा चाहिँ आइएनजी प्रयोग गर्ने। जस्तो थोरै छ, लामो ह्याबिट छ भने त सिम्पल प्रेजेन्ट भइगयो, तर सीमित समयको लागि हुने ह्याबिटमा चाहिँ पनि आइएनजी प्रयोग गर्न मिल्छ। जस्तो I am taking dancing lessons this winter, यो हिउँदमा म डान्सको कक्षा लिँदैछु, यो हिउँदमा मात्रै हो, फेरि छोटो समयको लागि। He is walking to work while his car is being fixed, उसको कार नबनुन्जेल ऊ हिँडेर अफिस जाँदैछ, तर कार बनेपछि गाडीमा जान्छ। के हो त यो? Happening for a limited time हो। अब अलवेज प्रयोग गरेर हामी कम्प्लेन गर्छौँ। जस्तो हामीलाई मन परेन, रिस उठ्यो भने हामी के गर्छौँ त? अलवेजको साथमा चाहिँ यो आइएनजी फर्म प्रयोग गर्छौँ। यसले के जनाउँछ? हामी चाहिँ बेखुसी छौँ, कुनै कुराको लागि लिएर हामी ह्याप्पी छैनौँ भन्ने कुरो जनाउँछ। जस्तो my children are always misbehaving, मेरा केटाकेटीहरू जहिले पनि दुर्व्यवहार गरिरहेछन्, कस्तो नराम्रो व्यवहार गर्छन्, रिस उठ्यो बाबाआमालाई, मन परेन। You are always losing your key, तिमी के हो जहिले पनि साँचो हराएको हराइछौ, मन नपरेर गरेको कम्प्लेन। अब एक्स्ट्रा पोलाइट हुनु पऱ्यो भने के गर्ने? ट्याक्ट। एक्स्ट्रा पोलाइटको लागि अथवा ट्याक्टको लागि हामी के गर्ने? पास्ट प्रेजेन्ट टेन्सको लागि पनि प्रेजेन्ट टाइमको लागि पनि पास्ट टेन्स प्रयोग गर्ने। जस्तो पास्ट टेन्स प्रयोग गर्यो तर के प्रेजेन्ट टाइमको लागि, किन भन्यो भने प्रेजेन्टको लागि पास्ट टेन्स प्रयोग गर्दा अलिकति सफ्ट हुन्छ, कोमल र अलिक बढी शिष्ट हुन्छ।
जस्तो did you want to speak to me भन्यो, do you want to speak, तपाईँ मसँग अहिले कुरा गर्न चाहनुहुन्छ भन्नुको साटो तपाईँले मसँग अहिले कुरा गर्न चाहनुहुन्थ्यो भनेर did past tense प्रयोग गर्यो भने के हुन्छ त? यो पोलाइट भयो, ट्याक्ट भयो। I wondered if you could help me, तिमी मलाई हेल्प गर्न सक्थ्यौ कि भनेको। यो I wonder भन्दा I wondered के हुन्छ त? बढी पोलाइट हुन्छ। अब स्पेसल प्रेजेन्ट इभेन्ट, स्पोर्ट्स अथवा डिक्लेरेसनको लागि खेलकुदमा अथवा केही कुरो घोषणा गर्नु पऱ्यो भने हामी के गर्छौँ भन्यो भने अहिले तत्काल भइराखेको कुराको लागि हामी सिम्पल प्रेजेन्ट प्रयोग गर्छौँ। जस्तो अहिले भर्खर के भयो भन्यो भने सिम्पल प्रेजेन्ट। जस्तो स्पोर्ट्स कमेन्ट्रीमा Bremner passes the ball to Lorimer, ब्रेमनरले बल लोरिमरलाई पास गर्छ, यो खेलकुद हुँदा हुँदै गरेको स्पोर्ट्स कमेन्टेटरले कमेन्ट्री गरेको। अनि औपचारिक भाषणमा I declare the meeting closed, म मिटिङ बन्द भएको घोषणा गर्छु। अब हामी एकछिन एक्सर्साइज गरी हेरौँ। तल को भर्ब खाली ठाउँमा त्यो कोष्ठमा भएको भर्बलाई खाली ठिक शुद्ध भर्बमा प्रयोग गरौँ। जस्तो one fact, the earth round the sun, के गर्ने यहाँ? यो जेनरल ट्रुथ हो, त्यसकारण गोज गर्ने, GOES, the earth goes round the sun. अब राइट now, राइट now भनेको के हो त? Listen, someone is knocking at the door गर्ने, इज नकिङ। तिनमा ह्याबिट छ भने के गर्ने? I usually drink मात्रै गर्ने, I usually drink tea today, होइन, I usually drink tea गरे, but today I am having coffee. यो चाहिँ टेम्पोररी भयो, आज चाहिँ म कफी खाँदैछु, या चाहिँ सेकेन्डमा टेम्पोररी चेन्ज भयो, त्यसकारण पर्फेक्ट थिएन, प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट प्रोग्रेसिभ गर्ने, फर्स्टमा चाहिँ सिम्पल प्रेजेन्ट। अब कम्प्लेन गर्नु पऱ्यो भने you are always telling lies, तिमी जहिले पनि झुटो कुरा गर्छौ, कति झुटो कुरा गर्न सके जहिले पनि झुटै कुरा गरिरहेको छ, कम्प्लेन गरेको। अब पोलाइटमा do you want to see me now लाई के गर्ने? पास्ट टेन्स गर्ने। Did you want to speak to, did you want to see me now गर्ने। अब संक्षेपमा सिम्पल प्रेजेन्ट कहाँ प्रयोग हुन्छ? फ्याक्ट, ह्याबिट र जुन कुरो सधैँ साँचो हुन्छ त्यसमा सिम्पल प्रेजेन्ट गर्ने, र जुन कुरो अहिले भइरहेको छ अथवा टेम्पोररीली हो भन्यो भने पनि प्रेजेन्ट प्रोग्रेसिभ प्रयोग गर्ने, र कम्प्लेन गर्नु पऱ्यो भने, गुनासो गर्नु पऱ्यो भने अलवेजमा चाहिँ कन्टिन्युस टेन्स प्रयोग गर्ने। अनि ट्याक्टमा चाहिँ के हो? बढी पोलाइट, प्रेजेन्ट टाइममा पनि हामी पास्ट टेन्स प्रयोग गर्ने। अब हामी 14औँ दिन, अर्को दिन 14औँ दिन हामी पास्ट टाइमको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्। धन्यवाद।